अनदर डे अनदर भ्लगमा फेरि हजुरहरूलाई स्वागत छ। र मैले निकै कति एक हप्ता जस्तो, वान विक जस्तो ग्याप गरेर नै भ्लग सुट गरेँ, किनभने म डेली सुट गर्छु भन्छु कि आजकल, तर पुरा मरौ परेको छ नि त हाम्रो एरियाभरि। अन्त कहाँ जाँदा के गर्दा त्यो टाइमै हुँदैन हो। अन्त आज चाहिँ सन्डे पनि हो, अन्त सबै हामी घरमा पनि छौँ। अन्त आज चाहिँ कहीँ नजाने, कहीँ नजाने भन्दा पनि बेलुका एक जग्गा भजनमा चाहिँ जानुपर्छ, तर आज दिनमा चाहिँ म भ्लग सुट गर्छु भनेर उठ्ने बित्तिकै मैले क्यामेरा फोन यहाँ उयसमा ट्राइपडमा सेट गरेर चाहिँ आएको छु। तर गर्नु पो के हो त, सन्डे घरमा सबैजना मान्छे घरमा च्यालेलै हुँदाखेरि त केही काम गर्नु मन पर्छ। सफा गर्नुहुँदैछ। त्यहाँ चाहिँ हाम्रो वेदर आज यस्तो भइरहेको छ। ऊपर चाहिँ मेरो बाजे र माइजू हुनुहुन्छ। कसलाई बोलाउँदैछ? कहाँबाट कराउँदैछ? लिम्बू बाजे अरे।
कसलाई फेरि लिम्बू बाजे? कसलाई फेरि लिम्बू बाजे भन्नु थाल्यो?
हाम्रो घर चाहिँ त्यस्तो कम्प्लिट भएको छैन। यहाँ छ अझै लगाउनु पर्ने, निकै जग्गा छ हौ अझै लगाउनु पर्ने। यहाँ छ, यहीँ लगाउनु पर्छ। यतापट्टि, यता यो भित्ताको यो तल्लोपट्टिहरूतिर पनि लगाएको छैन, भर्खर यति मात्रै लागिँदैछ। यहाँ भुइँमा पनि झम्क्यो, अन्त अड्किसकेँ म यहाँ आएर।
नानी।
अहिले थाप्नु?
अँ, थाप्नुपर्छ।
के देऊ न।
कहाँ अड्किरहनु अन्त यहाँ गरेर मान्छे फुत्तुकै हुँदैन।
चलाउनु हुँदैन आजकल।
तागत छैन नि त, आफ्नो पनि सकियो त, 40 क्रस गरेको छ त।
यो।
निस्क्यो, निकाल्यो बालाई, निकाल्यो निस्क्यो। यस गर्नु त बा, यस गर्नु न, यस, यस गर्नु न।
यस। देखा त। खै देख्दैन।
अहिले देखाउँछु ल। रोटी त पोल्नु भएछ आमाले चाहिँ, सब्जी छैन। के खान्छौ?
सब्जी बनाएर खाऊ।
म चाहिँ स्मुदी लिएर, स्मुदी बनाएर खान्छु।
इस्कुस छ गाछभरि, इस्कुसहरू खाऊ, टिप खाऊ, फ्रेस सब्जीहरू खाऊ, खाने हो।
माइजूले गर्दैन।
माइजूलाई पनि देखाइदियो अरे हौ बाले भने।
गर्दिनँ।
हाई भनिदिनु न।
हाई।
या, यस।
हाई। बाजे, तिमी घरिघरि रिसाउँछौ नि, अस्ति मलाई खाऊ।
अस्ति यस्तो भयो नि त, बा गएको दिन क्या, त्यसको भोलिपल्ट म चाहिँ यहाँ काम गर्दै थिएँ, अन्त यो उकालो लागेको छ कि त, उकालो चाहिँ अन्त माइजूले "बहिनी, बाबु उकालो लाग्यो" भन्दै थियो, मैले बोलाएँ नि त, आएपछि के भयो माइजू?
तिमी त्यहाँ बस, सिआइडी नगर। त्यहाँ बोल्नु पऱ्यो त्यो सरको एक दिन आफै बोलायो, आफै त बोलाइहाल्छ। साह्रै राम्रो लाउँदैछ हौ बाजे है, पेन हेर त यहाँ यस्तो हो अब यहाँ रोटी कहीँ छ?
कस्तो मजाले गर्दा रहेछ है। छैन।
खाजा के खायो?
रोटी त छ। टमाटर पनि हाल्नु ल। आहा, टमाटर दुई मजेदार।
म त आलु पराठा पो रहेछ भनेको त। लच्छा पराठा दाजु पो रहेछ त। ल टाल्यो टाल्यो। या।
तैँले नजानेको हो।
के हो आमा, पल्टाइदिनु त।
तताउनुपर्छ पुरा, तातो बनाउनु पर्छ पहिला।
पल्टाइदिनु त प्लिज।
रङ कम पर्छ।
प्लिज।
म त बोल्दिनँ, चुप लागेर बस्छु कि मलाई नबोला।
पल्टाइदिनु हौ।
त्यही जति खतरा भयो अब। बोल्दिनँ म।
टमाटर बडे मजेदार, ओ टमाटर बडे मजेदार। रड्की पो त पुरा ज्वरो आउँदैछ क्या हौ? ज्वरो आउँदैछ। अँ, ज्वरो आउँदैछ, ज्वरो। पाक्यो? खोइ तेल? साँच्चै। 12 बजी खिचडी खाउँ ल। ल। मुख छैन? हो त, मुख छैन कि भोक लाग्यो? भोक लाग्यो कि मुख छैन?
नबोल भनेपछि नबोलेको।
कस्तो के के इन्ग्रिडियन्ट्सहरू लेखेको छ यहाँ? Eat healthy, eat and feel healthy, vegetarian, fresh and 100% natural paratha and free for artificial scented दामी हुँदो रहेछ। ह्यान्ड वास पनि ल्याउनु पर्ने भएछ। ह्यान्ड वास खतम भएछ।
15 रुपियाँ लिएर आउनु ल। अब 15 कति अरे? कति रुपियाँ अरे? आमालाई मागेर ल, मेरो स्केच पेन, पामु नानाको स्केच पेन हराइदिएँ मैले भन्नु ल। नयाँ किनिदिनुपर्छ भन्नु ल। के भन्दैछ अरे आमालाई?
नयाँ किनिदिनुपर्छ भन्नु।
त्यो काटिदिनु नै बिचको।
बिचको काट।
बिचको काटेर अर्को खा।
ल।
आमाले को चाहिँ भयो भन त?
हामी।
12 बजी खिचडी खानुपर्छ ल। यसलाई नदिनु है खिचडी।
मिठो बनाउनु ल।
ल, यसले खाँदैन।
बल्ल बल्ल जुरेछ हौ आज फेरि खिचडी।
के चुसेको नानी? के खाएको? के खाएको? आँपको इङ्ग्लिसबाट नाम के हो? आँपको नाम इङ्ग्लिसबाट के हो? पत्ता।
पास्ता भएको त।
आँपको नाम इङ्ग्लिसबाट के भन्छ आँपलाई?
के को पास्ता हो? म्याङ्गो।
के भन्छ?
म्याङ्गो।
म्याङ्गो।
म्याङ्गो अरे। अर्को खा न त्यो, पहिला त्यो डल्ले दाना नखा, अर्को खा। यी अर्को बजार त।
एक साथी।
उक्कियो ला। ओ नो,
गिर गया, गिर गया।
आँप खाने नयाँ स्टाइल।
डल्ले चपा मुखमा हालेर।
पान खाइस हेर्नु, आँप खाने नयाँ स्टाइल आमा।
अँ, गुड, भेरी गुड, भिटामिन भन्दै।
लु राख, यहाँ राख, यहाँ राख।
लु चक्कु
अब चक्कु हात धुनुपर्छ अब पख।
मुखबाट त्यो फोन निकालेर।
हेलो गाइस, के भन्छ?
Welcome to channel.
यो कम्पनी च्यानल।
बजार जान्छु,
बजार जान्छु।
बजार।
गुरुको मासु।
अब चाहिँ म मेरो लन्च खानु आँटेको। अघि भनेको जस्तै वेदर डिमान्ड्स, अलिक चिसो चिसो वेदर छ आज चाहिँ, त्यही भएर आज चाहिँ मेरो फेभरेट खिचडीसँग आलु चोखा अन्त यो अचार म खान्छु ल। मेरो त्यसै पनि फेभरेट हो खिचडी। मेरो एकजना यहाँ छेउको बहिनी पनि छ, उसले पनि पुरा मन पराउँछ खिचडी। हाम्रो घरमा खिचडी मैले बनाएको छु भने चाहिँ त्यसको लन्च या डिनर जति बेला मैले बनाएको छु त्यसको यहीँ हुन्छ नि त, त्यो पनि आउँदै होला। बेस्ट कम्बिनेसन लाग्छ तर मलाई आलु चोखासँग अन्त मुलाको अचार दामी हुन्छ। टक्क सेल लाउँछ नि पामेला कहाँ गएको नि,
घरमा पनि दिँदै होला नि त।
दिगेनले पकाउँदैछ अरे कि, दिगेनले चाहिँ करेला पकाउँछ नि त कर्नफ्लोरमा हालेर, पामेलाले चाहिँ करेलाको आफै त म चाहिँ आलु भुजिया खान्छु भनेर। बाबा बाबा पामेलालाई पनि बोलाइदिनु न। ओइ आइज,
आलु बनाइन।
त खानु आइज।
हाँ?
खै त्यो अर्को गयो।
गयो।
मैले मेरो खाना, मेरो खिचडी र आलु चोखा चाहिँ पुरा इन्जोय गरेर खाएँ। I hope तपाईँहरूले पनि खानुभयो होला, मेरो भ्लग इन्जोय गर्नुभयो होला। अब सिधै नेक्स्ट भ्लगमा भेटौँ है। बाई।